2535सम्म चाहिँ तपाईँले आत्तिनु भएन, होइन? 2535 झरिसकेपछि अलिकति के त भन्दाखेरि तपाईँले आत्तिने कन्डिसन छ अहिले। अब बिस्तारै बिस्तारै के हुन्छ भन्दाखेरि आरएसआई तल आउँदैछन्, अब फेरि के हुन्छ भन्दाखेरि एउटा लेभलबाट माथि नै जाने हो। पैसा कोसँग ट्रान्सफर हुन्छ भन्दाखेरि प्यासेन्स हुनेसँग ट्रान्सफर हुन्छ क्या, त्यो नन प्यासनबाट चाहिँ प्यासन भएको मान्छेसँग आउँछ। यहाँ चाहिँ डर हो कि मैले जहिले पनि केही होइन टेक्निकल भन्नु पर्ने कन्फिडेन्स लिने हो तपाईँले डरबाट तपाईँले लोभबाट जोगाउने हो कि टेक्निकली जति इन्डिकेटरहरू छ नि के गर्यो भन्दाखेरि उसले सेल सिग्नल दिइसक्यो नेप्सेको, तर इचिमोकु क्लाउडले के गरेको छैन भन्दाखेरि सेल सिग्नल दिएको छैन उसले। ऊ होइन आरएसआईले के भनिसक्यो भन्दाखेरि 43को पोइन्टमा छ, भनेपछि 43 भनेको त मिनिमम आइसक्यो कि अब 30 भनेको चाहिँ ओभरसोल्ड पुरा 30 आइसकेपछि त के गर्नु पर्यो भन्दाखेरि तपाईँले आँखा चिम्लेर बाई नै गर्नु पर्यो। नेप्से त घट हो होइन, तर के हुन्छ भन्दाखेरि टर्नओभर त ठिकै हो नि, नराम्रो त टर्नओभर भएको छैन। तपाईँ आफ्नो पैसा इन्भेस्ट गर्नुहोस् कि तपाईँ डराउनुहुन्न होइन, तपाईँको आफ्नो पैसा हो भने तपाईँले के गर्नु भन्दाखेरि डराउनुहुन्न। तर त्यही कुरो के गर्छ भन्दाखेरि धेरै मार्केटबाट बाहिरबाट उठाएर होइन, अथवा सेक्रेटरी उठाएर होइन, बाहिरको मिटर ब्याज उठाएर चाहिँ के गर्छ भन्दाखेरि इन्भेस्ट गरिरहेछ। तिनीहरूमा के हुन्छ भन्दाखेरि डर धेरै हुन्छ, डर पनि धेरै भयो यहाँ, लोभ पनि के भयो त धेरै भयो कि। अब यतिखेर सबै के गरेछ भन्दाखेरि जति छ सबै डराइरहेछन्, के हुने हो के हुने हो, भोलि गएर चाहिँ हुने हो कि होइन। त्यही भएर त म भन्ने चाहिँ टेक्निकल चाहिँ इन्डिकेटरहरू तपाईँले वाच गर्नु पऱ्यो। भोलि अथवा पर्सि त्यसलाई टच गरेर फेरि बाउन्स गरेर माथि जान्छ, होइन भने के गर्छ भन्दाखेरि फेरि 2535भन्दा के त मुनि आउँछ। त्यो पनि क्रस गऱ्यो भने चाहिँ अलिकति आत्तिने चाहिँ कन्डिसन देखिन्छ, तर आजै भोलि आत्तिनु पर्ने जरुरी छैन। आरएसआई 30 बिलो छ अनि डिभिडेन्ड यिल्ड राम्रो छ भने तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि त्यो स्क्रिप्ट तपाईँले उठाएर हिँड्नुहोस्, केही बिग्रिँदैन तपाईँले। केवाइसी भनेको चाहिँ नो your customer हो। अनि सेयरमा हामी के भन्छौँ भन्दाखेरि केवाइएस हो कि नो your self भन्छ कि त्यो चाहिँ। उसको 30को डिभिडेन्ड हिस्ट्री छ भने प्राइस त 1300 छ नि त, अनि तपाईँले 30 डिभाइड बाई 1300 इन्टु 100 गर्नु भने डिभिडेन्ड के भन्नु भेट्नुहुन्छ, कम भेट्नुहुन्छ।
बिजनेस टेलिभिजन र अर्थसरोकार.com मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसन मार्फत हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, मार्केट टकको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। आजको अङ्कमा भने विशेष गरी हामीले सेयर बजारमा हुने प्राविधिक विश्लेषण, यसका विभिन्न पाटाहरूका बारेमा चर्चा परिचर्चा र बहस गर्छौँ। र आजको अङ्कमा हामीसँग प्राविधिक विश्लेषक सन्दीप कुमार चौधरी हुनुहुन्छ। उहाँ Stock Market Analysis and Research सेन्टरका founder CEO समेत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सन्दीपजी, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
सुरुमा आजको मार्केटबाट वा आइतबारको मार्केटबाट नै लागौँ। आज एकदमै बढी प्यानिक सेल देखियो, यसको कारण चाहिँ के हो?
हजुर, हो, एकदमै प्यानिक छ। अनि यसको नर्मली अहिले देखेको भनेको चाहिँ तपाईँलाई यो कोभिडको हो होइन, कोभिडकोले प्यानिक सेल गरेको अहिले चाहिँ होइन। मार्केट के लागेको छ भन्दाखेरि अहिले मार्केट चाहिँ क्लोज नै हुन्छ, जस्तै कि अस्तिको लकडाउन अगाडि पनि त मार्केट क्लोज नै भएको हो, नेप्से चाहिँ 3 मन्थको लागि चाहिँ बन्द भएको हो। अनि धेरै धेरै मानिसहरूमा के जिज्ञासा छ भन्दाखेरि फेरि चाहिँ बन्द हुने हो कि, फेरि मार्केट बन्द हुने हो कि भनेर चाहिँ धेरै मान्छेले के गरिरहेछ भने अहिले सेल गरिरहनु भएको छ होइन। तर एउटा कुरो के हुनु भएन भन्दाखेरि अब मार्केट चाहिँ बन्द हुँदैन भन्ने कुरो चाहिँ तपाईँले ढुक्क हुनुहोस्। किन भन्दाखेरि पहिले चाहिँ टिएमएस थिएन होइन, पहिले टिएमएस थिएन, अहिले चाहिँ के भयो भन्दाखेरि अब टिएमएस आइसकेपछि अनलाइन आइसकेपछि कहीँ पनि कुनै पनि कोभिड चाहिँ धेरै लकडाउनै भए पनि के हुँदैन भन्दाखेरि बन्द चाहिँ हुँदैन सेयर मार्केटमा।
भनेको आजको मार्केटमा यदि धेरै प्यानिक सेल हुनु वा नेप्से परिसूचक यति तल झर्नु भनेको चाहिँ यो कोभिडकै डर बाहेक अरू केही होइन।
एकदम एकदम के होइन। किन भन्दाखेरि हिजो आजको न्युजमा पनि अब लकडाउन हुने हो कि, लकडाउन हुने हो कि, लकडाउन भएपछि बन्द हुने हो कि, अब त्यो बन्दले गर्दाखेरि के हो भन्दाखेरि अब किन चाहिँ फ्रिज गर्ने पैसा म अहिले सेल गरेर म निक्लिन्छु भनेर त्यो चाहिँ प्यानिक सेल भएको मात्रै हो, अरू केही पनि होइन आजको मार्केट चाहिँ हेर्दाखेरि चाहिँ।
जस्तो हामी यो प्राविधिक विश्लेषणलाई पनि लगानीकर्ताको मनोविज्ञानसँग जोडेर हेर्छौँ धेरै पटक।
हजुर
प्राविधिक विश्लेषणले चाहिँ के भन्छ, यो कोभिडका कारण बजारलाई कुन लयमा लैजान्छ वा फन्डामेन्टली त एकदमै स्ट्रङ छ है बेस भन्ने खालको सुनिएको छ, त्यो खालको विश्लेषण छ, के छ?
हजुर होइन, जस्तै कि के भयो भन्दाखेरि अहिलेको पिभोट भनेको सपोर्ट चाहिँ के भने पिभोट पोइन्ट कति छ भन्दाखेरि 2535 होइन, 2535सम्म चाहिँ तपाईँले आत्तिनु भएन होइन। 2535 झरिसकेपछि अलिकति के त भन्दाखेरि तपाईँले आत्तिने कन्डिसन छ अहिले होइन। तर पनि के भयो भन्दाखेरि तपाईँले आरएसआई चाहिँ कति आएको छ भन्दाखेरि नेप्सेको आरएसआई भनेको 43मा छ अहिले होइन। तपाईँले हेर्नु भने अस्तिको लकडाउन त्यतिखेर चाहिँ लकडाउन हुँदाखेरि चाहिँ मिनिमम पोइन्ट आरएसआई चाहिँ 30 आएर के गर्यो भन्दाखेरि बाउन्स भएर माथि गएको हो होइन। जहिले पनि के भन्छ भने टेक्निकली हेर्दाखेरि हामीले आरएसआई हेर्छौँ होइन। आरएसआई चाहिँ के छ भन्दाखेरि एउटा पोइन्टमा अहिले चाहिँ 43मा छ होइन।
आरएसआई भनेको चाहिँ बेच्नेले बेचे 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 होइन, अब चाहिँ के हुन्छ भन्दाखेरि किन्ने मान्छे आउँछ भन्ने हो। भनेपछि 30 चाहिँ एकदमै स्ट्रङ बाई हो। तपाईँले आरएसआई हेर्दाखेरि चाहिँ 30सम्म आउने भने चाहिँ स्ट्रङ बाई हो। र पिभोट हेर्ने भने तपाईँले 2535 छ भने अब आज चाहिँ कति के अरे 2500 कतिमा कतिको पोइन्टमा बस्छ, आज 2500 समथिङमा बसेको छ नि होइन। त्यो चाहिँ तपाईँको तलको पोइन्टले तपाईँले 2535सम्म चाहिँ तपाईँले आत्तिनु भएन, त्योसम्म चाहिँ आत्तिनु भएन। त्यसपछि पनि फेरि झऱ्यो भने चाहिँ अनि त्यसपछि अर्को कन्डिसन आउँछ। तर पनि आरएसआई त फेरि के हुन्छ भन्दाखेरि तलै आउँछ। आरएसआई तल भनेको चाहिँ ओभरसोल्ड हो, त्यो चाहिँ ओभरसोल्ड हो होइन, ओभरसोल्ड हो। अब बेच्नेले बेचे बेचे अब के आउँछ त भन्दाखेरि किन्ने मान्छे आउँछन् भन्ने। भनेपछि अहिले आत्तिहाल्नु पर्ने त्यो कुनै कुरै छैन, किन भन्दा अहिले कोभिडले गर्दाखेरि हो होइन। अब बिस्तारै बिस्तारै के हुन्छ भन्दाखेरि आरएसआई तल आउँदैछन्, अब फेरि के हुन्छ भन्दाखेरि एउटा लेभलबाट माथि नै जाने हो।
जस्तो यो अलिकति तपाईँले अघि नै पनि भन्नुभयो कि सेयर बजार यसै पनि अत्यावश्यक क्षेत्रमा पनि पर्छ, त्यसमाथि हामीसँग टिएमएस छ।
हजुर,
त्यति धेरै आत्तिनु नपर्ने अवस्थाका बिचमा अलिक बढी स्टप the लसतिर लागेको हो कि लगानीकर्ता भन्ने पनि देखियो नि।
हो लाग्यो होइन। जस्तै कि के हुन्छ भन्दाखेरि नर्मली सेयरमा भनेको प्यासेन्स हो क्या मेन चाहिँ होइन। जहिले पनि के भनेछ भन्दाखेरि जोसँग प्यासेन्स छ पैसा कोसँग ट्रान्सफर हुन्छ भन्दाखेरि प्यासेन्स हुनेसँग ट्रान्सफर हुन्छ क्या, त्यो नन प्यासेन्सबाट चाहिँ प्यासेन्स भएको मान्छेसँग आउँछ। यहाँ चाहिँ डर हो कि मैले जहिले पनि होइन, जो धेरै डराउँछ त्यो डर भएको मान्छेको पैसा कोसँग आउँछ भन्दाखेरि जोसँग प्यासेन्स हुन्छ नि त्योसँग ट्रान्सफर गर्ने हो। जस्तै हामीले देखिसक्यौँ नि सेयर भनेको चाहिँ सुरुमा आइपिओ खोल्छ होइन, आइपिओमा 100 रुपियाँको पैसा चाहिँ कम्पनीमा लाने हो, अनि कम्पनी लगिसकेपछि त्यो जति किनबेच हुने भनेको त एकले अर्काको न हो, तपाईँको ट्रान्सफर उता भएको, तपाईँको पैसा उता ट्रान्सफर भएको, तपाईँको पैसा उता ट्रान्सफर भएको, कम्पनीसँग केही सरोकार छैन। कम्पनीले त पेड अप क्यापिटलवाला 100 रुपियाँ लगे, अब तपाईँले जति जे छ त्यो चाहिँ के भन्दाखेरि प्यासेन्स हो। जस्तै कि जोसँग तपाईँको प्यासेन्स छ नि अहिले होइन, डर पनि धेरै हुनु भएन होइन, अनि लोभ पनि के हुनु भएन, धेरै हुनु भएन। अनि त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि टेक्निकल्ली तपाईँले हेर्नु पऱ्यो कि टेक्निकली नहेरिकन तपाईँलाई थाहा हुँदैन। टेक्निकल्ली के हुन्छ भन्दाखेरि केही होइन, टेक्निकल भनेको कन्फिडेन्स दिने हो तपाईँले डरबाट तपाईँले लोभबाट जोगाउने हो कि टेक्निकली जति इन्डिकेटरहरू छ नि त्यो भनेको चाहिँ डर र लोभलाई कन्ट्रोल गर्ने मात्रै, अरू केही पनि होइन।
जस्तो यो प्राविधिक विश्लेषणको जब जब हामी कुराहरू गर्छौँ, जब जब बहस गर्छौँ, त्यो बेला चाहिँ एउटा तब्का लगानीकर्ताको एउटा ठुलो तब्काले चाहिँ के भन्छ भने प्राविधिक विश्लेषण भनेको चाहिँ यो घटेको बेला घट्छ भन्छ, बढेको बेला बढ्छ भन्छ, चिज चाहिँ त्यति धेरै रिलायबल छैन भन्ने खालको आरोप पनि लागिरहेको हुन्छ नि।
हजुर हजुर, होइन यस्तो हो, प्राविधिक भनेको उसले के गर्छ भन्दाखेरि क्यान्डल बन्ने भनेको त त्यसको एभरेज लिएको नै हो, उसलाई त केही पनि थाहा छैन। जस्तै म्याकडीले त नेप्सेको म्याकडी हेर्नु भने एमएसिडी हेर्नु भने 4 दिन अगाडि के गर्यो भन्दाखेरि उसले सेल सिग्नल दिइसक्यो नेप्सेको, तर इचिमोको क्लाउडले के गरेको छैन भन्दाखेरि सेल सिग्नल दिएको छैन उसले। ऊ 9 दिनको लाइन माथि नै छ, 26 को लाइन तलै छ, अनि क्लाउडभन्दा क्यान्डल माथि नै छ होइन। आरएसआईले के भनिसक्यो भन्दाखेरि 43को पोइन्टमा छ, भनेपछि 43 भनेको त मिनिमम आइसक्यो कि अब 30 भनेको चाहिँ ओभरसोल्ड पुरा 30 आइसकेपछि त के गर्नु पऱ्यो भन्दाखेरि तपाईँले आँखा चिम्लेर बाई नै गर्नु पऱ्यो, त्यसमा कुनै ऊ भएन। किनभने जहिले पनि आरएसआई तल आउनु भनेको ओभरसोल्ड होइन, बेच्नेले बेचे बेचे अब के गर्नु भन्दाखेरि बाइङ गर्ने हो। जहिले पनि के हुन्छ भन्दाखेरि तपाईँले देख्दै हुन्छ जो टेक्निकल हेर्छ नि तपाईँले एज अ प्रोफेसनल मान्छेले के गर्छ, तपाईँ बेचिराख्नुहुन्छ अनि अरूले के गरिरहन्छ त्यतिखेर किनिरहेको हुन्छ कि, अनि तपाईँ जब किनिराख्नुहुन्छ त्यतिखेर उनीहरूले के गर्छ भन्दाखेरि बेचिरहेको हुन्छ। अनि चाहिँ टेक्निकलले मात्रै के हेर्ने भन्दाखेरि तपाईँ कन्फिडेन्स बिल्ड गर्ने हो क्या, जे पनि तपाईँ सबै कुरो सेयरमा भनेको चाहिँ सबैको कन्फिडेन्स हो क्या त्यो चाहिँ होइन। तपाईँ एउटा इन्डिकेटर हेर्नु भने तपाईँले बाई कतिखेर गर्ने, कतिखेर सेल गर्ने होइन, कतिखेर चाहिँ इन्ट्री कतिखेर गर्ने, एक्जिट कतिखेर गर्ने, तपाईँले त्यो कुरो थाहा हुन्छ होइन।
जस्तो मैले यहाँनिर सरलाई रोकेँ, जस्तो आजको दिनमा बजारमा जुन खालको प्यानिक सेल देखियो, धेरै नेप्से परिसूचक एकदम नमजासँग तल आयो होइन।
हजुर हजुर हजुर
आजको दिनमा बजार बन्द भइसकेपछि, आज हामी बजार बन्द भइसकेपछि यो बहस गरिरहेका छौँ, आजको दिनमा प्राविधिक विश्लेषण गर्ने हो भने भोलिको बजार, पर्सिको बजार वा यो साताको बजार वा अबको बजार कतिको सेफ कतिको अनसेफ, किन्ने बेच्ने के बेला हो यो?
हजुर, हो हजुर। होइन, मैले भने नि त तपाईँले जस्तै कि अहिले चाहिँ तपाईँ सबैभन्दा बढी हेर्ने भनेको आरएसआई हो, सबैभन्दा बढी हेर्ने भनेको आरएसआई हो। धेरै कम्पनीको आरएसआई के भइसक्यो भन्दाखेरि 30 बिलो आइसकेको छ होइन। तपाईँले जस्तै कि शिखरको हेर्नु भने शिखरको चाहिँ अहिले 24, 25को आरएसआईमा छ। अनि चाहिँ 24को आरएसआई भनेको चाहिँ ओभरसोल्ड हो कि अब बेच्नेले जहिले पनि सेयरमा के हुन्छ भन्दाखेरि बेच्ने मान्छे आयो भने के हुन्छ, सेयर प्राइस घट्छ। जस्तै कि बेच्ने भनेको त पेनिक सेल, जस्तै कि के हुन्छ भन्दाखेरि तपाईँले उसलाई के लाग्यो भन्दाखेरि अब योभन्दा माथि बढ्दैन, यति नै हो मेरो प्राइस भनेर सेल गरेको नै हो होइन। अनि त्यो फेरि किन्नेले के हुन्छ भन्दाखेरि अब यो भनेको मिनिमम पोइन्ट हो, अब चाहिँ के हुन्छ बढ्छ भनेर त दुईवटा कुरो न हो सेयरमा भनेको जहिले पनि होइन, कि त घट्ने कि त बढ्ने।
अनि जहिले पनि के हुन्छ भन्दाखेरि तपाईँ जतिखेर किन्नुहुन्छ नि तपाईँले के लाग्छ भन्दाखेरि बढ्छ भनेर किन्ने त हो होइन। जो मान्छे किनेर बेच्ने तपाईँ जस्तै आजको हेर्ने भने नेप्से त घट्यो होइन, तर के हुन्छ भन्दाखेरि टर्नओभर त ठिकै हो नि, नराम्रो त टर्नओभर भएको छैन होइन। जति आजको टर्नओभर हो, आजको टर्नओभर त त्यति नराम्रो टर्नओभर त होइन, ठिकै टर्नओभर हो, राम्रै हो। भनेपछि किन्नेले पनि त किनिराखेकै छ, किन्नेले पनि त के गरेछ भन्दाखेरि किनिराखेकै छ होइन। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि जहिले पनि सेयरमा बढ्छ भनेर नै किन्ने हो जसले पनि होइन।
भनेको आजको बजारमा जुन खालको प्यानिक सेल देखियो त्यो खालको प्यानिक सेल हुनुपर्ने अवस्था चाहिँ होइन।
होइन, यो त मैले भने नि तपाईँले भोलि मार्केट बन्द हुन्छ, अब चाहिँ मेरो पैसा ब्लक हुन्छ होइन, अनि त्यसपछि एक्जिट हुने, किन चाहिँ राखिराख्ने भन्ने नहो होइन। यो त सबै इमोसन न हो, जति छ सेयरमा भनेको चाहिँ इमोसन न हो सब
जस्तो हामी जहिले पनि सेयर बजारमा जब यो घटबढका कुरा गर्छौँ, धेरै जसो वा अधिकांश समय चाहिँ साना लगानीकर्ताहरू फसिरहेको हुन्छन्।
हो।
आज बेच्नेहरूमध्ये पनि अधिकांश चाहिँ नवप्रवेशी वा साना लगानीकर्ता वा नबुझेका लगानीकर्ता छन् भनेर मैले भने त्यो गल्ती हुँदैन होइन।
हजुर हो, हुँदैन हुँदैन
अब आजको दिनमा पनि ठुला खेलाडीहरू वा भनौँ जसले सेयर मार्केटमा साँच्चै प्राविधिक विश्लेषण बुझेको छ वा सेयर मार्केट बुझेको छ उसले चाहिँ बेचेको छैन भन्ने मेरो अनुमान कतिको सत्य हो?
होइन एकदमै। किन भन्दाखेरि जसले यस्तो हुन्छ, जस्तै कुनै कुनै स्क्रिप्ट जस्तै आज सेल गर्ने त पक्कै पनि प्रफिट बुक गरेको त होइन, पक्कै पनि के छ भन्दा आज प्रफिट बुक गरेको होइन नि त, उसले के गरिरहेछ भन्दाखेरि लस बुक गरिरहेछ, चाहिँ योभन्दा चाहिँ नघटोस्, अब चाहिँ मैले जति लस खेपेँ खेपेँ, अब योभन्दा चाहिँ के होस् भन्दाखेरि जति मसँग लस भयो भयो, अब योभन्दा बढी हुँदैन भनेपछि कस्तो भन्दाखेरि त्यही भएर के भन्छ भन्दाखेरि जहिले पनि इन्भेस्ट गर्दाखेरि तपाईँको आफ्नो पैसा इन्भेस्ट गर्नुहोस् कि तपाईँ डराउनुहुन्न होइन। तपाईँको आफ्नो पैसा भने तपाईँले के गर्नु भन्दाखेरि डराउनुहुन्न। तर त्यही कुरो के गर्छ भन्दाखेरि धेरै मार्केटबाट बाहिरबाट उठाएर होइन, अथवा सेक्रेटरी उठाएर होइन, बाहिरको मिटर ब्याज उठाएर चाहिँ के गर्छ भन्दाखेरि इन्भेस्ट गरिरहेछ। तिनीहरूमा के हुन्छ भन्दाखेरि डर धेरै हुन्छ होइन, आत्तिने धेरै हुन्छ, डराउनु धेरै हुन्छ होइन। र आत्तिनु र डराउनु भएन क्या सेयरमा। सेयर भनेको त तल र माथि हुने कुरो त हो। हजुर
जस्तो हामीले यो बजारमा अलि जेनरली के भन्छौँ भने 5% लस भयो भने स्टप the लसतिर जाऊ, 10% प्रफिट भयो भने प्रफिट बुक गर भन्छौँ।
प्रफिट हजुर त्यो
पछिल्ला समय हेर्ने हो भने त मार्केट राम्रै बढेको हो, त्यो हिसाबले पनि यो 10% धेरैको प्रफिट भएर आज बेचिएको पनि त हुनसक्छ नि होइन?
हजुर हुनसक्छ। तर के हुन्छ भन्दाखेरि आजको केसमा चाहिँ धेरै धेरै कम्पनीमा चाहिँ प्रफिट नभएको होला। किन भन्दाखेरि अस्ति 7 दिनदेखि त घटे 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 घटै छ नि त होइन, 5-7 दिन भयो अहिलेसम्म घटे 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 घटै छ। अस्ति बिहिबार मात्रै अलिकति एउटा ग्रोथ भयो, अनि सन्डे आज त के भन्दाखेरि फेरि आज त राम्रै घटेको। त्यसले गर्दाखेरि चाहिँ कुनै पनि कम्पनी प्रफिट बुक गर्ला, तर मेजोरिटी के छ भन्दाखेरि आज चाहिँ लस बुक गर्ने धेरै छन्।
जस्तो हामीले यो अहिले चलिरहेको बजार चाहिँ लगभग 1-1.5 वर्षदेखि यताको बजार भनौँ न, बुल ट्रेन्डमा गइरहेको बजार भन्ने गर्छौँ हामी। तर निरन्तर रूपमा तपाईँले अघि नै पनि इङ्गित गर्नुभयो कि केही समय यता निरन्तर बजार करेक्सन भइरहेको छ।
हजुर
आजको करेक्सन त एकदम ठुलो करेक्सन भयो होइन।
ठुलो करेक्सन
बजार कतै न कतै अलिकति अनब्यालेन्स्ड भएको हो वा अब अलि डाउन ट्रेन्डतिर गएको हो भन्ने शङ्का उपशङ्का पनि भइरहेका छन् नि।
होइन, यस्तो हो जस्तै कि के भयो भन्दाखेरि यहाँ चाहिँ मैले अस्ति पनि भने डर पनि धेरै छ, लोभ पनि धेरै छ कि मान्छेमा, त्यो चाहिँ हुनु भएन होइन। डर पनि धेरै भयो यहाँ, लोभ पनि के भयो त धेरै भयो कि। अब यतिखेर सबै के गरेछ भन्दाखेरि जति छ सबै डराइरहेछन्, के हुने हो के हुने हो, भोलि गएर चाहिँ हुने हो कि होइन। त्यही भएर त म भन्दैछु टेक्निकल चाहिँ इन्डिकेटरहरू तपाईँले वाच गर्नु पऱ्यो। टेक्निकल इन्डिकेटरले गर्ने पनि केही पनि होइन होइन, तर तपाईँले के हुन्छ भन्दाखेरि कन्फिडेन्स बिल्ड गर्छ क्या तपाईँले डरबाट जोगाउने हो, तपाईँले लोभबाट जोगाउने हो कि अरू केही होइन।
जस्तो आजको दिनमा चाहिँ तपाईँले भनेको चिजबिजहरू, क्यान्डलहरू हेर्ने हो भने, पिभोटहरू हेर्ने हो भने वा टेक्निकल्ली हेर्ने हो भने चाहिँ मार्केटमा जुन खालको आज सेल भयो त्यो खालको सेल हुनुपर्ने अवस्था वा गर्नुपर्ने अवस्था वा स्टप the लसमै जानुपर्ने अवस्था चाहिँ होइन।
छैन छैन छैन, मैले भने नि इचेमा जहिले जहिले पनि म चाहिँ के गर्छु भन्दाखेरि थुप्रै इन्डिकेटर छन् होइन, जम्मा 150-200 वटा इन्डिकेटर पाउनुहुन्छ, त्यसमध्येमा 3-4 वटा इन्डिकेटर चाहिँ म बढी फलो गर्छु कि। जस्तै इचिमोकु क्लाउड भयो होइन, क्लाउडले चाहिँ के गर्यो भन्दाखेरि अस्तिको उसमा चाहिँ सेल सिग्नल दिएको हो। इचिमोकु क्लाउडले चाहिँ 9 दिन र 26 दिनको के गर्यो भन्दाखेरि अस्ति सेल सिग्नल दिएको हो। फेरि के दियो भन्दाखेरि त्यसले बाई सिग्नल दियो। अनि अहिलेसम्म फेरि यो दिनको आइसम्म के गरेको छैन भने उसलाई सेल सिग्नल दिएको छैन। भनेपछि के देख्यो भन्दाखेरि जस्तै कि क्लाउडले के भन्छ, फ्युचर एउटा छ, प्रेजेन्ट पनि भन्छ अनि पास्ट पनि भन्छ क्या, तिनटै भन्छ। फ्युचरमा पनि के छैन भन्दाखेरि नराम्रो देखाएको छैन, त्यसले राम्रै देखाएको छ। नेप्सेको इन्डिकेटर हेर्ने हो भने राम्रै देखाएको छ, नराम्रो देखाएको छैन।
किन भन्दाखेरि जस्तै कि मैले अघि भने नि तपाईँले पिभोटको पोइन्ट भनेको चाहिँ 2500 के अरे 2535को पिभोट छ। अब त्यो 2535 पिभोट चाहिँ के के हुन्छ भन्दाखेरि कि त भोलि अथवा पर्सि त्यसलाई टच गरेर फेरि बाउन्स गरेर माथि जान्छ, होइन भने के गर्छ भन्दाखेरि फेरि 2535भन्दा के छ मुनि आउँछ। त्यो भनेको सपोर्ट वानमा आयो होइन। त्यो चाहिँ के भन्दाखेरि टेक्निकल्ली हामीले त्यसरी हेर्छौँ। त्यो पनि क्रस गऱ्यो भने चाहिँ अलिकति आत्तिने चाहिँ कन्डिसन देखिन्छ, तर आजै भोलि आत्तिनु पर्ने जरुरी छैन होइन
त्यसका लागि त यही हिसाबले मार्केट घटे पनि अझै पनि समय छ।
छ। तर मैले भने नि जस्तै कि अर्को पार्ट भनेको आरएसआई भनेको तपाईँको जति लो भयो अहिले यतिखेर त तपाईँ लङ टर्मको जुन मिड टर्म राख्ने हुन्छ नि त्यतिखेरको राम्रो अपर्च्युनिटी हो यतिखेर फेरि जो मिड टर्म इन्भेस्टर हुन्छ, जो लङ टर्म इन्भेस्टर हुन्छ होइन, आजको दिन हिजो आज भोलिको दिन त उनीहरूको त लागि राम्रो अपर्च्युनिटी हो। किनभने लङ टर्म इन्भेस्टर जहिले पनि के खोज्छ भन्दाखेरि तल आएको बेला चाहिँ किन्छन् क्या तिनीहरूले चाहिँ।
भनेको नयाँ प्रवेश गर्न चाहने वा मार्केटमा इन्भेस्टमेन्ट गर्न चाहनेका लागि चाहिँ यो राम्रो करेक्सन टाइम हो।
जो चाहनेको लागि चाहिँ राम्रो टाइम हो। उसमा चाहिँ के छ भन्दाखेरि इन्ट्रीको टाइम हो। जस्तै कि अहिले त 43को आरएसआई नेप्सेमा छ, अझ के छ भन्दाखेरि आरएसआई तल अझ आयो भने चाहिँ के हुन्छ भन्दाखेरि ओभरसोल्ड हुन्छ। त्यतिखेर चाहिँ के गर्छ भन्दाखेरि धेरैले बाई गर्नु पऱ्यो कि
भनेको आजको दिनमा जुन हिसाबले आज मार्केट घट्यो, भोलि कसैले चाहिँ बजारमा इन्ट्री गर्दै गर्दा वा इन्भेस्टमेन्ट गर्ने तरिकाले भोलि पैसा लगाउँदै गर्दाखेरि त्यो जेन्युन डिसिजनै हुन्छ।
जेन्युन डिसिजन हुन्छ त्यसमा। किन भन्दाखेरि अहिले त घट्नु त घटिसक्यो अब होइन। अनि जहिले पनि भन्छ नि जस्तै कि आरएसआई तल हुनु भनेको चाहिँ ओभर चाहिँ सोल्ड हो कि त्यो चाहिँ घट्नेले अब बेच्नेले बेचिसक्यो, अब चाहिँ के आउँछ किन्ने मान्छे आउँछ। जहिले पनि सेयरमा त्यही त हो, बेच्ने मान्छे आयो भने तल, किन्ने मान्छे आयो भने माथि, त्यति हो।
जस्तो हाम्रो यो नेप्सेको ट्रेन्ड विगत लामो समयदेखि नै हेर्दाखेरि पनि हामीले एउटा के खालको देख्छौँ भने घटेपछि अलिक घटेको घटे, बढ्न थालेपछि उत्साहित भएर बढेको बढे होइन।
बढेको बढे होइन,
जबकि प्राविधिक विश्लेषणमा तपाईँहरूले जुन खालको हेर्नुहुन्छ त्यो चिज अलिक फरक जस्तो पनि देखिन्छ। त्यहाँ सपोर्टका लाइनहरू हुन्छन् वा कन्फिडेन्सका कुराहरू हुन्छन्।
हो कुराहरू हुन्छ
यो तालमेल कहाँ नमिलेको हो?
होइन। कस्तो कस्तो के भन्नु अलिक
यो तालमेल चाहिँ नयाँ लगानीकर्ताहरूले यो टेक्निकल एनालाइसिस नबुझेर समग्र बजारलाई ह्याम्पर गरेको हो वा चाहिँ बजार नै यस्तो हो?
होइन, जस्तै कि त्यो पनि टेक्निकलमा तपाईँले थाहा पाउनु पऱ्यो। जस्तै कि होइन आरएसआई सर्ट टर्मको लागि हो कि लङ टर्मको लागि हो। इन्डिकेटर पनि के छ भन्दाखेरि तपाईँको डिसिजन कि तपाईँ ट्रेडर हो कि इन्भेस्टर हो होइन। सबैले जतिसुकै जे जोडे पनि तपाईँले दुईवटा कुरा आउँछ आउँछ कि होइन। अनि जहिले पनि के भन्छ भन्दाखेरि जस्तै कि केवाइसी भनेको चाहिँ नो your customer हो। अनि सेयरमा हामी के भन्छ भन्दाखेरि केवाइएस हो कि नो your self भन्छ कि त्यो चाहिँ होइन। केवाइएस भनेको चाहिँ नो your self हो। तपाईँ ट्रेडर हो कि तपाईँ इन्भेस्टर हो होइन। जस्तै कि जहिले धेरै मान्छेले के गर्छ भन्दाखेरि 60-40 गरेर हुन्छ। 60% के गर्छ भन्दाखेरि इन्भेस्टमा युज गरेर हुन्छ, 40% के गर्छ भने ट्रेडर युज गरेर हुन्छ होइन। अनि त्यो चाहिँ तपाईँले थाहा पाउनु पऱ्यो। जस्तै इन्डिकेटर पनि मैले भने नि, जस्तै कि एमएसिडी हेर्नु हो भने तपाईँले एमएसिडी भनेको तपाईँको 15 डेजदेखि 30 डेजको तपाईँको ट्रेडिङ स्ट्राटेजी हो क्या त्यो चाहिँ होइन। आरएसआई भनेको लङ टर्मको लागि हो। फेरि आरएसआई मात्रै हेर्नु भने तपाईँले लङ टर्मको लागि हो होइन। अब तपाईँले चाहिँ आरएसआई स्टकिस्टिक्स हेर्नु भने फेरि 3 to 4 डेजको स्ट्राटेजी हो त्यो चाहिँ होइन। जस्तै कि तपाईँले मैले भनेको जस्तै इचिमोकु क्लाउड भनेको ओभरअल हो। फेरि अब टेक्निकलमा पनि के हुन्छ भन्दाखेरि कति दिनको लागि हेर्ने हो। यहाँ चाहिँ के गरेछ भन्दाखेरि एमएसिडी पनि हेर्ने, आरएसआई स्टकिस्टिक्स पनि हेर्ने, इचिमोकु क्लाउड पनि हेर्ने, बोलिङ्गर ब्यान्ड पनि हेर्ने होइन। अनि त्यसपछि फिबोनाची पनि हेर्ने। अनि धेरैले के गर्छ भन्दाखेरि कन्फ्युजन, जति धेरै नलेज भयो नि त्यति धेरै कन्फ्युजन हुन्छ। त्यो त मान्नुहुन्छ नि सेयरमा तपाईँले। त्यसले गर्दाखेरि तपाईँले दुईवटा इन्डिकेटर मात्रै वाच गर्नुहोस्। तपाईँको स्ट्राटेजी के हो? तपाईँको यदि स्ट्राटेजी सर्ट आज किनेर म 4 दिनमा बेच्छु भने इचिमोकु क्लाउड हेर्नुहोस् अथवा के गर्नुहोस् सेकेन्डमा भन्दाखेरि आरएसआई स्टकिस्टिक्स हेर्नुहोस्। यदि तपाईँको स्ट्राटेजी 15देखि 30 डेजमा छ भने तपाईँले के गर्नुहोस् भन्दाखेरि म्याकडी हेर्नुहोस्। अनि म्याकडी हेरेर तपाईँले आरएसआई स्टक हेरेर सेल गर्नु भएन कि म्याकडी हेरेर किन्नु भने म्याकडी हेरेर बेच्नु पऱ्यो हो। आरएसआई स्टक्स हेर्नु भने आरएसआई स्टक्स हेरेर बेच्नु पऱ्यो कि उसैले बाहिर सेल देख्ने हुन्छ। तपाईँ यहाँ के भइरहेछ भन्दाखेरि कन्फ्युजन। यहाँ त धेरै के भयो भन्दाखेरि युट्युबमा देख्छन् होइन। अनि युट्युबमा के हुन्छ बाहिरको भन्दाखेरि इन्ट्राडेको बढी फोकस गरेर हुन्छ क्या बाहिर चाहिँ, जुन कुरो हाम्रोमा यहाँ छैन होइन। इन्ट्राडेमा जस्तै आरएसआईमा धेरै कन्फ्युजन छ। कसैले के भन्छ 70% भने 70 भनेको ओभरबाउट भयो, कसैले 80 भनेको ओभरबाउट हुन्छ, कसैले 85 भनेको ओभरबाउट हुन्छ होइन, कसैले चाहिँ 30 भनेको ओभरसोल्ड हुन्छ, कसैले 40 भनेको ओभरसोल्ड हुन्छ। अब धेरै कन्फ्युजनहरू हुन्छन् कि टेक्निकलमा पनि।
जस्तो यो प्राविधिक विश्लेषणको त्यो कोर चिजलाई अलिकति जेनरलीकरण गरेर वा अलिकति सामान्य लगानीकर्ताले बुझ्ने भाषामा भनिदिनुहोस् कि अबको मार्केटमा ट्रेडरले के गर्ने, इन्भेस्टरले के गर्ने, वा यो कुन समय चलिरहेको छ वा प्राविधिक विश्लेषणले के देखाउँछ?
हजुर हजुर, जस्तै कि इन्भेस्टरले अहिले के गर्ने भन्दाखेरि जहिले पनि तपाईँले दुईवटा इन्भेस्टरलाई पहिलेमा ट्रेडरको पनि छुट्टै छ होइन, इन्भेस्टरको छुट्टै छ। इन्भेस्टरको भनिदिन्छु मैले। इन्भेस्टरले तपाईँले हेर्ने भनेको सुरु भनेको डिभिडेन्ड यिल्ड भन्छ कि होइन, डिभिडेन्ड यिल्ड त्यो भनेको पनि के भयो भन्दाखेरि जस्तै कि डिभिडेन्डको इतिहास हुन्छ नि, जस्तै कि 9 वर्षको इतिहास थियो भने 9 टोटल डिभिडेन्ड जोड्नुहोस् अनि डिभाइड बाई 9 इयर्स छ भने 9 एभरेज लिनुहोस्, एउटा डिभिडेन्ड निक्ल्यो। अनि डिभिडेन्ड डिभाइड बाई के हुन्छ भन्दाखेरि एलटिपी हुन्छ कि अहिलेको last trading price into 100 गर्नुहोस्, त्यो भनेको चाहिँ यिल्ड हो क्या, त्यो डिभिडेन्ड यिल्ड हो होइन। लङ टर्मले हेर्ने भनेको चाहिँ होइन, जो इन्भेस्टर हो तपाईँले त्यसले हेर्ने भनेको डिभिडेन्ड यिल्ड हो। अनि डिभिडेन्ड यिल्ड सबैभन्दा बढी कसको छ त त्यो विचार गर्नुहोस्, किन भन्दाखेरि जसको प्राइस हाई हुन्छ डिभिडेन्ड यिल्ड के हुन्छ, कम हुन्छ। जस्तै नबिलकै हेर्ने भने उसको 30को डिभिडेन्ड हिस्ट्री छ भने प्राइस त 1300 छ नि त, अनि तपाईँले 30 डिभाइड बाई 1300 इन्टु 100 गर्नु भने डिभिडेन्ड यिल्ड के भन्नु भेट्नुहुन्छ, कम भेट्नुहुन्छ। तर त्यही ठाउँमा तपाईँले अरू ब्याङ्कको होइन, त्यही ठाउँमा अरू ब्याङ्कको तपाईँले जस्तै कि कुनै अरू ब्याङ्कको लिनुभयो भने त्यसको प्राइस के हुन्छ, कम हुन्छ, डिभिडेन्ड हिस्ट्री पनि राम्रो भएको। अनि तपाईँले के गर्नु पऱ्यो लङ टर्मको लागि हेर्ने भनेको तपाईँले त्यति चाहिँ कुरा विचार गर्नु पऱ्यो, तपाईँले डिभिडेन्ड यिल्ड चाहिँ तपाईँले थाहा पाउनु पऱ्यो। जसको यिल्ड, फेरि यिल्ड पनि कोसँग कम्पेयर गर्नु भन्दाखेरि ब्याङ्कको यिल्ड तपाईँले नन लाइफसँग कम्पेयर गर्नु भएन, नन लाइफको इन्ट्रेस्टसँग नन लाइफकै कम्पेयर गर्नु पऱ्यो। ब्याङ्कको छ भने ब्याङ्ककै गर्नु पऱ्यो, विकास ब्याङ्क छ भने विकास ब्याङ्क नै गर्नु पऱ्यो। अनि यी कुरोहरू तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि त्यो चाहिँ लङ टर्म इन्भेस्टर हो। अनि अर्को जहिले पनि के गर्नु पऱ्यो भन्दाखेरि टेक्निकली तपाईँले केही इन्डिकेटर नहेर्नुहोस् लङ टर्मले, तपाईँले आरएसआई मात्रै हेर्नुहोस्। आरएसआई भनेको वर्ल्डको बेस्ट इन्डिकेटर हो कि। के विचार गर्नु भन्दाखेरि 30 बिलो आउने बित्तिकै 30 बिलो छ डिभिडेन्ड यिल्ड राम्रो छ होइन, 30 बिलो छ आरएसआई 30 बिलो छ अनि डिभिडेन्ड यिल्ड राम्रो छ भन्ने तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि त्यो स्क्रिप्ट तपाईँले उठाएर हिँड्नुहोस्, केही बिग्रिँदैन तपाईँले होइन, राम्रो रिटर्न पाउनुहुन्छ तपाईँले।
यो त एकदमै सहज, जुन जुन हिसाबले प्राविधिक विश्लेषणलाई एकदम टफ जबको रूपमा चाहिँ लिन्छन् मान्छेले, त्यो त रहेन रहेछ यसो सरसर्ती बुझ्दाखेरि।
एकदमै हो, होइन छैन, त्यो त जान्नु पऱ्यो भने तपाईँको स्ट्राटेजी के हो भने तपाईँको स्ट्राटेजी 15 डेजमा तपाईँले म्याकडी मात्रै हेर्नु पऱ्यो।
अब ट्रेडरले के गर्ने?
धेरै ट्रेडरले जस्तै कि मैले ट्रेडर भनेको सबैभन्दा बढी मेहनत गर्ने भनेको ट्रेडरले होइन। जस्तै मेरो स्ट्राटेजी भन्ने भने जस्तै कि मेरो स्ट्राटेजी फलो गर्नुपर्छ भन्ने छैन, तर म के के हेर्छु भन्दाखेरि जस्तै कि जहिले पनि मैले के हेर्छु भन्दाखेरि ट्रेडरले चाहिँ होइन टप भोल्युम, टप ट्रान्जेक्सन र टर्नओभर यति कुरा त छ, त्यो पनि के गर्छ भन्दाखेरि टप 10मा हेर्छु। त्यही कुनै स्क्रिप्ट आयो है, नेपाल ब्याङ्क आयो अथवा कुनै स्क्रिप्ट आयो, त्यहाँ टप भोल्युम, टप ट्रान्जेक्सन र टप उसमा आयो। अनि त्यसपछि म के गर्छु भन्दाखेरि स्टक होल्डिङ हेर्छु कि स्टक ब्रोकर एनालाइसिस हो त्यो चाहिँ फेरि होइन, ब्रोकर एनालाइसिस पनि गर्नुपर्ने हुन्छ हामीले होइन। अनि स्टक होल्डिङ हेर्छौँ। स्टक होल्डिङ हेरिसकेपछि के हुन्छ भन्दाखेरि जस्तै कि कसैले कर्नरिङ गरेछ कि छैन त्यो स्क्रिप्ट, टर्नओभर त आयो होइन, अब त्यसले कसैले कर्नरिङ गरेको छैन, कसैले त्यो चलाएको छ कि छैन, अनि त्यहाँ होल्डिङ हेर्छौँ होइन। जस्तै होल्डिङ कसको धेरै छ होइन, जस्तै के छ भन्दाखेरि नेपाल ब्याङ्कको तपाईँले हेर्नु भने 10को होल्डिङ धेरै भेट्नुहुन्छ होइन, 10 ब्रोकरको होल्डिङ के हुन्छ धेरै हुन्छ। त्यसरी अरू अरू स्क्रिप्टको तपाईँ होल्डिङ हेर्नु पऱ्यो,
भनेको प्राविधिक विश्लेषण हेर्दै गर्दाखेरि सेयर कुन स्क्रिप्ट चाहिँ कसले कर्नरिङ गरिरहेछ पनि हेर्न मिल्यो।
त्यो पनि हेर्नु पऱ्यो। ब्रोकर एनालाइसिस पनि तपाईँले हेर्नु पऱ्यो। अब म भन्दैछु तपाईँले जस्तै कि होल्डिङ त हेर्नुभयो, होल्डिङमा के देख्नु भन्दाखेरि 10 ब्रोकरले सबभन्दा बढी होल्ड गरेको छ। अनि होल्ड गरेपछि हामी लाइभमा के जान्छ भन्दाखेरि आज त्यो 10 ब्रोकरले सेल गरेको छ कि छैन, आज त्यो ब्रोकरले बाई गरेको छ, सेल गरेको छ भने त्यो स्क्रिप्ट टच गर्नु भएन फेरि, किनभने जसले होल्डिङ गरेको छ त्यसैले सेल गर्यो भने तपाईँले के गर्नु भएन भन्दाखेरि किन्नु भएन, किनभने जसले मार्केट बढाउँछ नि त्यसैले के गर्छ घटाउँछ। सेयरमा त देखिरहनुपर्छ, जसले बढाउँछ त्यसैले घटाउँछ। अनि हो नफस्नको लागि तपाईँले गर्नु पऱ्यो, कर्नरिङबाट चाहिँ नफस्नको लागि।
भनेको कर्नरिङबाट नफस्नका लागि यसो गर्न पर्यो।
जस्तै कि आज होल्डिङ हेर्नुभयो अनि आज लाइभमा हेर्दाखेरि तपाईँले चाहिँ उसले सेल गरिरहेछ भने तपाईँले सेल गर्नु भएन होइन, उसले बाई पनि गरिरहेछ उसले सेल पनि गरिरहेछ भने त्यो स्क्रिप्ट पनि तपाईँले टच गर्नु भएन। बाई पनि गर्यो अनि सेल पनि गर्यो, त्यो भनेको चाहिँ सर्कुलर ट्रेडिङ हो फेरि, त्यो पनि फस्नु भएन तपाईँले। दुईवटा कुरो तपाईँले वाच गर्नु पऱ्यो। त्यो भनेको चाहिँ ब्रोकर एनालाइसिस हो होइन। अब ब्रोकर एनालाइसिस गरिसकेपछि सपोज हामीले के भन्नु ल उसले सेल गरेको छ नि सक्यो, एक पार्ट भयो। त्यसपछि हामी के हेर्छौँ भन्दाखेरि भ्यालुएसनको पार्ट हेर्छौँ। फेरि भ्यालुएसनको पार्टमा तपाईँले पी हेर्नुहोस् होइन, अनि प्राइस टु बुक भ्यालु हेर्नुहोस्। दुईवटा पार्टमा जस्तै कि ओभर भ्यालु छ कि अन्डर भ्यालु छ। यदि ओभर भ्यालु छ भने फेरि हामी के गर्छौँ त्यसलाई टच गर्दैनौँ। के हुनु पऱ्यो भन्दाखेरि अन्डर पी अन्डर भ्यालु हुनु पऱ्यो। त्यो पनि कम्पेयर कोसँग गर्ने भन्दाखेरि इन्डस्ट्रीसँग। म जति अहिले भनिरहेको छु नि तपाईँले इन्डस्ट्रीसँग इन्डस्ट्रीको कम्पेयर गर्नु पऱ्यो, अरू ब्याङ्कले ब्याङ्कसँग गर्नु पऱ्यो, इन्सुरेन्ससँग गर्नु पऱ्यो होइन, इन्डस्ट्रीसँग तपाईँले कम्पेयर गर्नु पऱ्यो।
भनेको ब्याङ्कले ब्याङ्कसँग गर्नु पर्यो, इन्सुरेन्सले इन्सुरेन्ससँग गर्नु पर्यो।
अब हामी के गर्छ भन्दाखेरि इन्डिभिजुअल स्क्रिप्ट वाच गर्छौँ होइन, त्यसपछि भ्यालुएसनको पार्ट हेर्छौँ, भ्यालुएसनमा अन्डर भ्यालु छ ठिक छ, अनि त्यसपछि फन्डामेन्टल पनि हामी चेक गर्छौँ, जस्तै इपिएस राम्रो छ कि छैन, त्यसपछि नेटवर्थ राम्रो छ कि छैन, त्यसपछि के गर्छ भन्दाखेरि आरओई राम्रो छ कि छैन। त्यो पनि कसको कम्पेयर गर्छ भन्दाखेरि इन्डस्ट्रीसँग होइन, ब्याङ्कको छ भने ब्याङ्ककै इन्डस्ट्रीसँग हामी कम्पेयर गर्छौँ, त्यो पनि ठिक छ, सक्यो। अब त्यसपछि हामी के गर्छौँ भने टेक्निकल पार्टमा, टेक्निकलमा आइसकेपछि हामी सुरुमा हेर्ने भनेको इचिमोकु क्लाउड हेर्छौँ। अनि त्यसपछि के गर्छ भन्दाखेरि हामी सर्ट ट्रेडर हो भने 3-4 दिनको हो भने आरएसआई स्टक मात्रै हेर्छौँ, अरू कुनै इन्डिकेटर हेर्दैनौँ। त्यो पनि के हुनु पर्यो भन्दाखेरि तल छ, जस्तै इन्डिकेटर हेर्नु भयो आरएसआई स्टक तल भनेको चाहिँ ओभरसोल्ड हो, त्यही आरएसआईकै फर्म हो, तर आरएसआई लङ टर्मको लागि हो, आरएसआई स्टक भनेको सर्ट टर्मको लागि हो। अनि तल छ भने हामी के गर्छौँ, बाई गर्छौँ। भनेपछि के गर्नु पऱ्यो भन्दाखेरि तपाईँले ब्रोकर एनालाइसिस पनि गर्नु पऱ्यो, भ्यालुएसन पनि हेर्नु पऱ्यो, फन्डामेन्टल पनि हेर्नु पऱ्यो, अनि त्यसपछि टेक्निकल एनालाइसिस पनि हेर्नु पऱ्यो। यति कुरा हेरिसकेपछि सबै कुराले ओके भनेपछि हामी के गर्छौँ भन्दाखेरि त्यो स्क्रिप्ट त्यो दिन किनेर हिँड्छौँ। कहीँ दायाँ बायाँ भयो केही भयो भने हामी के गर्दैनौँ भन्दाखेरि त्यसलाई किन्दैनौँ। जस्तै कि ओभर भ्यालुएसन छ भने पनि हामी किन्दैनौँ होइन, फन्डामेन्टल राम्रो छैन भने हामी किन्दैनौँ। त्यसपछि टेक्निकल्ली चाहिँ राम्रो छ राम्रो छैन भने पनि हामी किन्दैनौँ। त्यसपछि ब्रोकर एनालाइसिसबाट ब्रोकर एनालाइसिस पार्ट पनि हामी हेर्छौँ, त्यो पनि छैन भने हामी के गर्दैनौँ भन्दाखेरि किन्दैनौँ। अनि ट्रेडरले चाहिँ यति कुराहरू के गर्नु पऱ्यो भन्दाखेरि वाच गर्नु पऱ्यो। भनेपछि अब कति कुराहरू छन् होइन, जस्तै कि ट्रेडरले त धेरै हेर्नु पऱ्यो। मैले इन्भेस्टरले के गर्नु पऱ्यो भन्दाखेरि तपाईँ डिभिडेन्ड यिल्ड हेर्नुहोस्, यिल्ड हेर्नुहोस् अनि आरएसआई मात्रै हेर्नुहोस्, अरू कुनै इन्डिकेटर नहेर्नुहोस्, आरएसआई मात्रै हेर्नुहोस्। आरएसआई 30 बिलो छ बाई गर्नुहोस्। कुन चाहिँ भन्दाखेरि डिभिडेन्ड यिल्ड राम्रो भएको चाहिँ, डिभिडेन्ड यिल्ड राम्रो भएको तपाईँले इन्भेस्टरले चाहिँ त्यो हेर्नु पऱ्यो। अब त इन्भेस्ट तपाईँले जस्तै के भन्दा अब त असार त सकिन, अब यो 3 महिना त हो होइन, त्यसपछि त डिभिडेन्ड दिन स्टार्ट गर्छन् होइन। अनि तपाईँले अहिले डिभिडेन्ड राम्रो भएको होइन, डिभिडेन्ड यिल्ड राम्रो भएको आरएसआई 30 बिलो हो भने तपाईँले के हुन्छ भन्दाखेरि तपाईँ लुज गर्नुहुन्छ।